सबैलाई मेरो नमस्कार। म आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गत आज 38औं भागमा हजुरहरूलाई पुनः स्वागत गर्दछु। आजको मेरो कविता चाहिँ समसामयिक विषयमा रहेको छ। म हजुरहरूलाई आजको समसामयिक, हिजो आजको समसामयिक विषयमा रहेर विषय त्यसका बारेमा मेरो कविता मार्फत आफ्नो दुई शब्द हजुरहरूलाई वाचन गरेर सुनाउँदैछु म। मेरो कविताको शीर्षक छ नेताको चेत खुलोस्। कहाँ बिजुली निकाल्ने कुरा, अझै 2 वर्ष कमिसन खाउँ पुरा। व्यापारीको इन्भर्टर बिकेको छैन, कमिसन नपाए हुँदैन चैन। कहाँ बिजुली निकाल्ने कुरा, अझै 2 वर्ष कमिसन खाउँ पुरा। व्यापारीको इन्भर्टर बिकेको छैन, कमिसन नपाए हुँदैन चैन। राम्रो काम गर्नेलाई गलहत्याउनै पर्छ, जसरी भए पनि लोडसेडिङ गर्नै पर्छ। राम्रो काम गर्नेलाई गलहत्याउनै पर्छ, जसरी भए पनि लोडसेडिङ गर्नै पर्छ। देश जतासुकै पुगोस्, चाहे श्रीलङ्कै बनोस्, ठुला व्यापारीको सामान छुट दिएर भए पनि बिकाउनै पर्छ। देश जतासुकै पुगोस्, चाहे श्रीलङ्कै बनोस्, ठुला व्यापारीको सामान छुट दिएर भए पनि बिकाउनै पर्छ। देशमा काम नपाएका युवा विदेश पठाउनै पर्छ, नागरिकलाई अनागरिक बनाएर कमिसन खानै पर्छ। देशमा काम नपाएका युवालाई विदेश पठाउनै पर्छ, नागरिकलाई अनागरिक बनाएर कमिसन खानै पर्छ। जलसम्पदाको दोस्रो धनी, यसको अमूल्य उपहार, यत्रतत्र सर्वत्र लोडसेडिङ हुनैपर्छ। जलसम्पदाको दोस्रो धनी, यसको अमूल्य उपहार, यत्रतत्र सर्वत्र लोडसेडिङ हुनैपर्छ। कसैको इसारामा हामीले नाच्नै पर्छ, कसैले भनेको नमानेमा मूल्याङ्कनमा शून्य दिनै पर्छ। कसैको इसारामा हामीले नाच्नै पर्छ, कसैले भनेको नमानेमा मूल्याङ्कनमा शून्य दिनै पर्छ। सिङ्गापुर स्विजरल्यान्डका सपना जनतालाई दिनै पर्छ, वर्षौँ वर्ष हालीमुहाली हामीले नै गर्नै पर्छ। यो भनेको के भनेदेखि धेरै नेताहरूले देशमा गणतन्त्र आयो भने हामी देशलाई सिङ्गापुरभन्दा पनि अझ समृद्ध स्विजरल्यान्ड बनाउँछौँ भनेर भन्नुहुन्थ्यो। तर उहाँहरूले आफ्नो प्रतिबद्धता पुरा गर्न सक्नु भएन। सिङ्गापुर त बनाउनु भएन, बनाउनु भएन, स्विजरल्यान्ड पनि भएन हाम्रो देश। हाम्रो देश चाहिँ अब नेताहरूले अर्को कुन ल्यान्ड बनाउँदै हुनुहुन्छ उहाँहरूलाई नै थाहा होला, मलाई त थाहा छैन है हजुर हो। अरू बेला जे भए पनि देश लुट्न एक हुनैपर्छ, विगतलाई बिर्सिएर वर्तमानमा चेत खुल्नै पर्छ। अरू बेला जे भए पनि देश लुट्न एक हुनैपर्छ, विगतलाई बिर्सिएर वर्तमानमा चेत खुल्नै पर्छ। अब पनि चेत नखुले जनताले रिजेक्ट गर्नै पर्छ, जनताले इन्कार गर्नै पर्छ, जनताले इन्कार गर्नै पर्छ। अब नेताहरूको चेत खुलोस्। अब कुलमान घिसिङलाई त हटाइहाल्यो, अब तिम्रा ती के शाक्य हुन्, शाक्यलाई राम्रोसितले कमिसन कता कताबाट आउँछ, शाक्यलाई बेलैदेखि परिचालन गर्नु नेतालाई मेरो यो सुझाव है। अब कमिसन खान नपाएर होला कुलमान जस्तो मान्छे हटे। आखिरमा साउन 24 गते त उनी जाँदै नै थिए। दुई पदावधिभन्दा खान पाइँदैन जहाँ पनि। कार्यकारी अधिकृत भनेको दुई पदावधि भनेको 8 वर्ष मात्रै हो। अब कुलमानलाई हटाएर अब हितेन्द्र देव शाक्य कि के शाक्यलाई ल्याएर राखेका छौँ। उनले राम्रो काम गरून्। हार्दिक शुभकामना।